गाइस, यो चाहिँ पर्सि सन्डेको म्याचको लागि चाहिँ हामीहरू यसरी डेली प्र्याक्टिस गरिरहेका छौँ। केटाहरू होइन एकदम उत्साहित र आफूलाई एकदम मेहनत गरिरहेको छ। सो गाइस होइन, तपाईँहरूको पनि एकदम सहयोग सपोर्ट स्पोन्सरको लागि पनि हामी एकदम अगाडि बढ्नुको लागि हामी यत्तिकै मेहनत गरिरहेका छौँ होइन। अनि यही हो, प्र्याक्टिस चलिरहेको छ। अनि practice makes a man perfect भन्ने भन्छन् होइन, तर होइन त्यही हो, इजी प्र्याक्टिस हार्म नहोस् केटाहरू होइन, प्र्याक्टिस गरिरहेको छ। So welcome to the master बाबुरामको ब्लगमा। टोकियोमा पनि एकदम हामी च्यालेन्ज एकदम एक्सेप्टेड गरेर होइन अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यही त हो नि, जिन्दगीमा यसरी अगाडि बढ्नु नै ठुलो कुरा हो। So guys, you can see the game.
Baburam दाइले कि क्याप्टन भएर खेल्ने अवस्था आइसक्यो।
के भनिसक्यो त?
मतलब फर्ममा ल्याउनु पर्ने बाबुराम दाइले आज लिएर आउनु न, फर्ममा ल्याउनु पर्छ आज रात।
खै फर्ममा लिएर आउने भनेको दाइ आउने मान्दैन।
अनि त्यहाँ खेलेर हुन्छ, हामीले ग्राउन्डमा खेल्ने हो नि, प्लेयरहरूले त्यहाँ खेल्छ नि।
त्यही त भनेको, जाउँ न दाइ, तपाईँ धेरै ल्याङ नगर्नु न।
बिफोर टोकियोको टुर्नामेन्टको अगाडि चाहिँ हामीले चाहिँ सानो एउटा प्र्याक्टिस म्याच र सानो एउटा पोडकास्टको लागि हामीहरू यहाँ जम्मा भएका छौँ। सो गाइस, आज पोडकास्टको लागि तपाईँहरूलाई फेरि पनि होइन स्वागत गर्दै होइन, welcome to the master बाबुरामको ब्लगमा। आजको पोडकास्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो गेमको कस्तो प्रिपरेसन र कतिको प्रिपरेसन भइरहेको छ होइन, त्यो पनि हामीले देखाउन कोसिस गर्छौँ तपाईँहरूलाई। र केटाहरू कति आफूमा मनोबल, शक्ति, आफूमा सेल्फ बिलिभ छ, त्यो पनि म मेरो पोडकास्ट मार्फत म साथीहरूको एक दुई वचन चाहिँ देखाउन कोसिस गर्छु है त। Welcome to the master बाबुरामको च्यानलमा तपाईँलाई मैले सानो एउटा पोडकास्ट, एउटा सानो इन्टरभ्यू लिन गइरहेको छु। ल स्टार्ट, तपाईँलाई तपाईँको नामबाट सुरुवात गर्दैछौँ।
मेरो नाम सुशील विश्वकर्मा, म कैलालीबाट।
अनि तपाईँको फुटबलमा चाहिँ तपाईँको निकनेम पनि मैले धेरै चर्चित सुनेको छौँ, त्यो नामप्रति पनि अलिकति खुल्याएर भन्न सक्नुहुन्छ कि?
मेरो निक नाम हन्डा नै भन्छ मलाई कैलालीतिर, सबैले हन्डा भनेर चिन्छन् खास गरी। अब सुशील भन्ने नाम त खासै थाहा छैन सबैले, त्यही भएर निक नाम हन्डा भनेर चिनिन्छ।
अनि मैले तपाईँलाई हाल प्रत्येक हप्ता यसरी फुटबल खेलेको देखिरहन्छु होइन, यो फुटबल चाहिँ तपाईँले कहाँबाट स्टार्ट भएको र यो फुटबललाई तपाईँले जापानमा कसरी कन्टिन्यू गरिरहनु भएको छ, त्यसको पनि छोटकरीमा सानो जब मिठो।
सानोदेखि नै फुटबलदेखि मन निकै नै उ भएको हुनाले अब मन पनि मानेन क्या, नेपालमा त्यस्तै राजनीतिहरू चल्ने हुनाले त्यही भएर फुटबलमा त्यति इन्ट्रेस्ट लागेन। अब जापानमा किनभने दाइहरूको हेरेर अब यो क्लबलाई अगाडि बढाउँ कि भनेर फुटबलमा उ गरेको मैले।
अनि क्लबको कुरा गर्नुभयो, तपाईँ हाल अहिले कुन क्लबमा जोडिरहनु भएको छ?
म अहिले 5 स्टारमा हो।
फाइभ स्टारमा। अनि फाइभ स्टारमा चाहिँ तपाईँलाई कतिकै आफ्नो प्रतिभा अगाडि देखाइरहनु भएको छ र कति देखाउन सकिरहनु भएको छ कि छैन, त्यो पनि भनिदिनुहोस्।
त अब हाम्रो टिममेटले गर्नुपर्छ। अब मैले पनि आफ्नो 100 नै दिने, 5 स्टारलाई एनी how trophy जिताउने कोसिसमा छु। अब हाम्रो टिममेट राम्रो छ, अब अहिले नै राति प्र्याक्टिस गरेर आएको छ हाम्रो केटाहरूले। अब टोकियोमा गएर जितेर ट्रफी ल्याउने सेन्दाइमा छौँ हामीहरू।
अनि ल टोकियोको कुरा गर्नुभयो, ट्रफीको पनि कुरा गर्नुभयो, अनि तपाईँको यो सन्डे पनि यो टोकियोमा टुर्नामेन्ट हाल हुनु गइरहेको छ, त्यो प्रति चाहिँ तपाईँहरू कतिको प्र्याक्टिसमा चाहिँ एकदम गरिरहनु भएको छ?
हाम्रो चाहिँ फुल 100% नै छ हाम्रो।
जस्ट लाइक यसरी त होइन त?
हजुर हजुर, हस् धन्यवाद।
धन्यवाद तपाईँलाई। अनि ल ठिकै छ। अनि एउटा सानो अन्तिम क्वेसन, तपाईँको यो फुटबल खेलप्रति चाहिँ आगामी कालको तपाईँभन्दा जुनियर भाइहरूलाई चाहिँ होइन के मेसेज दिन चाहनुहुन्छ, फुटबललाई चाहिँ कसरी अगाडि लिएर जाओस् भनेर?
होइन, आफूले मिहिनेत गर्नुपर्छ। अरूको ममा नेपालमा त राजनीति नै छ, त्यही पनि आफूले हरेक कुराहरूमा मिहिनेत गर्नुपर्छ भन्ने यही शब्दहरू यहीँ टङ्गाउँछु। धन्यवाद।
ल धन्यवाद सुशील ब्रदर। ल welcome to the master बाबुरामको ब्लगमा। तपाईँलाई मैले सबैभन्दा पहिला चाहिँ तपाईँको नामबाट म सुरुवात गर्न चाहन्छु, तपाईँको नामबाट सुरुवात गरौँ न त
मेरो नाम चाहिँ मदन अधिकारी।
होइन।
हजुर।
अनि हाल तपाईँलाई मैले फुटबल खेलेको प्रत्येक हप्ता देखिरहेको हुन्छु, अनि फुटबलप्रति चाहिँ तपाईँलाई कसरी लगाव र कस्तो तपाईँलाई फुटबल लिएर चाहिँ तपाईँले कहाँसम्म पुऱ्याउँछ, तपाईँलाई कतिको विश्वास छ फुटबलप्रति चाहिँ, त्यसले गर्दाखेरि दुई शब्द दिनुहोस् न।
फुटबल भन्ने चिज अब राम्रोसँग आफ्नो प्रतिभा देखाउने हो। अरूले नदेखेका प्रतिभा यहाँ ग्राउन्डमा आएर देखाउनुपर्छ हामीले, होइन। अरू ठाउँमा अब अनेक प्रकारका विभेद, अनेक प्रकारका कारणले खेल्न पाइँदैन, होइन। आउनु हामीले अब विभिन्न प्रकारका अहिले आर्थिक रूपमा, होइन, अनेक प्रकारका कुराहरू आइरहेको छ, हामी खेल्न जाने कुराहरू भइरहेको छ। यही हाम्रो प्रतिभाबाट नै खेल्न पुग्यो होइन र? ल त यति नै।
अनि तपाईँले नेक्स्ट हामीले यो सन्डे पनि अब टोकियोको चिबामा चाहिँ होइन टुर्नामेन्ट भइरहेको छ होइन, त्यसलाई चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ कतिको प्र्याक्टिस र कतिको तपाईँहरू आफूमाथि सेल्फ मोटिभेट हुनुभएको छ, त्यसको पनि एउटा सानो शब्द दिनुहोस् न।
यस्तो हो, खेलेका छौँ, राम्रै गर्छौँ होला भन्ने आश छ, होइन। भगवान्ले जे दिए हामीले अहिले त्यही आफ्नो तरिकाले चलाइरहेको छौँ। विभिन्न प्रकारहरू ठाउँबाट अब आइरहेको छ कुराहरू, जानुपर्छ, खेल्नुपर्छ, हामीले त्यही नै हो कुरा।
अनि मैले तपाईँलाई फेरि जापानमा आएर फुटबल खेलेको मात्रै देखेको हो, नेपालमा तपाईँको फुटबलप्रति लगाव कतिको थियो र यसलाई कन्टिन्यू कसरी गरिरहनु भएको छ, त्यसको यो अन्तिम मेरो क्वेसन।
अब हामी गाउँमा मोचाको बल हुन्छ नि, त्यस्तो खेलेर, होइन, खाली खुट्टा पुरेर तान्ने भएर खेलेर हामी यहाँसम्म आएको हो। हामीलाई थाहा छ कस्तो दुःख भोगेर अहिले के तरिकाले खेलिरहेको छौँ, त्यही नै हो हाम्रो भनाइ चाहिँ।
अनि तपाईँले यो फुटबललाई लिएर चाहिँ आगामी कालमा तपाईँभन्दा पनि सानो जुनियर भाइहरूलाई चाहिँ के खबर, के शिक्षा दिनुहुन्छ यो फुटबललाई चाहिँ लिएर?
यस्तो हो, म चाहिँ यस्तो भन्छु, परिवारदेखि नै सुरु गर्नुपर्छ कुराहरू चाहिँ, होइन। कस्तो हो भने हाम्रो परिवारदेखि नै अलिकति हेल्थ तरिकाको आफ्नो आफ्नो छुट्टै मोटिभेसन हुन्छ नि, परिवारले दिने आफूले पाइन्छ। त्यही भएर परिवारबाट र आफ्नो सानो भाइ बहिनीहरूलाई चाहिँ फुटबलले जिन्दगी बनाउँछ, राम्रो गर्नुपर्ने, आफ्नो प्रतिभा देखाउने, यही हो।
धन्यवाद तपाईँलाई मेरो भ्लगमा जोइन हुनुभएकोमा होइन। आगामी कालमा फेरि तपाईँलाई फुटबलमा अगाडि देखेको पाइला चाहिँ म देख्न चाहन्छु। धन्यवाद धेरै धेरै।
हाम्रो बाबुराम दाईको।
Welcome to the master बाबुरामको भ्लगमा। हामी एकदम बिग बार्सिलोनाको फ्यान र मेसीको फ्यान, जर्सी हेर्दै थाहा हुन्छ होइन। ल तपाईँलाई मैले सुरुवातमा तपाईँको नामबाट पहिचान लिने कोसिस गरेँ, नामबाट सुरुवात गरौँ न त।
नमस्कार, मेरो नाम पूजन तामाङ, म नुवाकोटदेखि।
अनि हजुर, अनि मैले हाल तपाईँलाई जहिले पनि फुटबल खेलेको देखिरहेको हुन्छ साथीभाइहरूसँग होइन, अनि फुटबलप्रति चाहिँ तपाईँलाई कसरी लगाव र कसरी फुटबललाई चाहिँ अगाडि बढाउने कोसिस गर्नु भइरहेको छ त?
भनेको यही हो, अब आफ्नो शरीरको लागि, आफ्नो हेल्थको लागि त्यही हो। अब बच्चैदेखि मेसीको फ्यान भएको कारणले पनि फुटबलमा इच्छुक।
अनि हाल तपाईँको के अरे यो सन्डे चाहिँ हामी टोकियोमा फुटबल खेल्न गइरहेका छौँ, तपाईँहरूको प्र्याक्टिस कसरी चलिरहेको छ र तपाईँहरू आफू आफूमा कतिकै मोटिभेट हुनु भइरहेको छ त?
प्र्याक्टिस त्यही हो, अब बिहान काम, दिउँसो गएको, बेलुका बेलुका हो अब प्र्याक्टिस भनेको त्यही हो। अब विदेशी हो, विदेशी ठाउँमा त्यही अब
कतिकै च्यालेन्जेस छ त यो टोकियोको गेम चाहिँ?
च्यालेन्जेस, अब त्यही हो, अब च्यालेन्जेस छ,
जस्ट च्यालेन्ज एक्सेप्टेड गर्नुभएको छ नि।
च्यालेन्ज एक्सेप्ट छ।
अनि तपाईँको यो फुटबल गेमले गर्दाखेरि चाहिँ तपाईँको आगामीको जुनियर भाइहरूलाई चाहिँ के शिक्षा दिनुहुन्छ त?
त्यही हो, अब आफ्नो बाटो अब रोजेपछि अब पछि कहिले नहट्नु, त्यही हो। गेमलाई अब निरन्तर रूपमा लिने, त्यही हो।
ल धन्यवाद तपाईँलाई होइन, मास्टर बाबुरामको भ्लगमा जोइन हुनुभएकोमा। फेरि तपाईँलाई म गेमप्रति म तपाईँलाई हेर्ने कोसिस गर्छु। ल धन्यवाद।
विमल आएको। ए ह्यान्डबल ह्यान्डबल। ओ ब्याट्री लो भयो, ब्याट्री लो, लो ब्याट्री। यता यता। रेडी 1 2 3। खै भएन फेरि।
Finally the game is over. Practice session पनि सिद्धियो। अब भोलि पनि आउनेछौँ। यो हप्ता चाहिँ हामीले प्रत्येक दिन प्र्याक्टिस गर्नेछौँ। सो गाइस, हामीहरू टोकियो जाँदैछौँ। Wish us luck. Five Star Youth FC। हामीले चाहिँ सेन्दाईलाई चाहिँ रिप्रेजेन्ट गरेका छौँ। यो मेरो टिम, त्यो टिम, त्यो टिम भनेको चाहिँ होइन, यो चाहिँ हामीले सेन्दाईलाई रिप्रेजेन्ट गरेर चाहिँ हामी जाँदैछौँ। So guys, wish us luck है त। सो भोलि पनि हामी प्र्याक्टिस गर्नेछौँ। डेली प्र्याक्टिसको डेली भ्लग हुन्छ होला। So guys, enjoy the vlog. Thank you for the support and एउटा सब्सक्राइब दिनु होला। Thank you.